ताप्लेजुङ स्थित पाथिभारा मन्दिरमा हामी आएका छौँ। यहाँ ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो क्यामेरा पर्सन अलिकति म सँगसँगै यता आइदिने। विशेष गरेर यहाँनिर 10 डाँडा पारी यति टाढो टाढाबाट भक्तजनहरू 2 दिन 3 दिन समय लाएर यहाँ किन आउने गर्छन् त भन्ने कुरा तपाईँहरूलाई प्रत्यक्ष थाहा भएकै कुरा हो। र यही प्रसङ्गमा हामी भोइस अफ मिरिक टिम हरेक बार हामी कुन कुन क्षेत्रमा भ्रमण गर्न जान्छौँ, दर्शन गर्न जान्छौँ, त्यो कुरा तपाईँहरूलाई हाम्रो दर्शकमाझ हामीले लिएर आएका छौँ। र यही क्रममा हामी यसपालि ताप्लेजुङ स्थित ठुलो पाथिभारा भनेर हामी यहाँ आएका छौँ र धेरै जस्ता व्यक्तिहरू यहाँ आइसक्नु भएको छ र कतिले अनलाइन डिजिटल दर्शन पनि गर्नुभएको छ र कति आउँदा आउँदै अभाग्यवश आउन नसकेको अवस्थाहरू पनि हामीले देखेका छौँ र कतिपय स्वास्थ्यको कारणले गर्दा पनि यहाँ आउन सकेका छन् र कति बोकेर पनि आउने गर्छन्। र यस्तो भक्तजनहरूको निम्ति चाहिँ हामीले आज हाम्रो न्युज मार्फत तपाईँलाई हामीले दर्शन गराइदिएका छौँ। र यहाँ सर्वप्रथम यहाँनिर गणपति बाबाको दर्शन गर्छ। अलिकति क्यामेरा पर्सन क्लोज आएर क्लोज भ्यू यहाँनिर फोकस गरिदिने र तपाईँले हामीले डिजिटल भ्यू विशेष तपाईँलाई हामीले डिजिटल भ्यू नै गराउनु खोजिरहेका छौँ। हुन त तपाईँले अनलाइन मार्फत हेरिराख्नु भएको छ र हाम्रो न्युज मार्फत चाहिँ तपाईँलाई फेरि एकचोटि न्युज मार्फत पनि हामी देखाइदिउँ भन्ने हामीलाई लागेको थियो। र हेर्नुहोस्, यति बेला तपाईँको 6 बजिसकेको छ। भक्तजनहरू विभिन्न ठाउँबाट देश विदेशबाट भेला भएर यस समय पाथिभारा माताको दर्शन किन गरिरहेको छन् त, के छन् त यहाँनिरको आउनुको औचित्य के छ त, भक्तजनहरूको आस्था के छ त, भक्तजनहरूको विश्वास भन्ने कुरा चाहिँ यहाँनिर तपाईँले प्रत्यक्ष यहाँनिर देख्न सक्नुहुनेछ। अहिले यहाँनिर हामीले सुरुवातबाट देखाएका छौँ र यहाँनिर पनि यहाँनिर पूजाहरू चलिरहेको छ र तपाईँलाई हामी यहाँनिर ब्याकग्राउन्डमा हेर्दै आउनुहोस्। हाम्रो क्यामेरा पर्सन अनुप सुब्बाको साथमा यति बेला हामी लाइभ छौँ ताप्लेजुङ स्थित पाथिभारा मन्दिरमा। र अलिकति क्लोज आएर यहाँनिर अब हामी तपाईँलाई देखाउनेछौँ। यहाँनिर जो पाथिभारा माताको दर्शन गर्न तपाईँहरू धेरै बेचैन भइरहेको हुनुहुन्छ होला है, कतिजनालाई एक झलक पनि हेर्न पाए हुन्थ्यो भनेर आजको यो लाइभ अपडेटमा हामीले यस बिहानीको 6 बजी, आज 3 अप्रेल 6 बजी बिहानको भ्यू तपाईँलाई देखाउनेछौँ। हामी यहाँनिर भक्तजनहरू पनि यति बेला लाइन लागेर यहाँनिर पूजा गरिरहेको छ र क्यामेरा पर्सन अलिक क्लोज, अलिक सक्दो अलिक क्लोज आएर चाहिँ हामीले क्लोज यहाँनिर विशेष ब्याकग्राउन्डको भ्यू चाहिँ यहाँ देखाइदिनुहोस्, किनभने यहाँ हेर्नुहोस् यो किसिमले चाहिँ महापाथिभाराको दर्शन गर्नको निम्ति चाहिँ यतिको घुइँचो लागिरहेको छ। किन आउँछन् त यहाँनिर यति बिना भिड लागेर बिहानदेखिको बिहान तकरिबन 2, 2:30, 1 बजीदेखिको कति डिस्टेन्स कभर गरेर कति सौ किलोमिटर कभर गरेर किन आउँछन् त भन्ने कुरा। तपाईँ यहाँको पुजारी हुनुहुन्छ? हजुर, डडेलधुराबाट। अच्छा, के छ अब? अच्छा, तपाईँ पनि यहाँ हुनुहुन्छ। यहाँ दर्शन गर्नुको साथसाथमा विशेष तपाईँले एउटा प्रश्न गर्न चाहन्छु है। यहाँनिर अब ठुलो पाथिभारा भनेर मानिन्छ, कति दूरी डिस्टेन्स कभर गरेर आउँछ, के छ तपाईँको आस्था, के छ तपाईँ के कारण चाहिँ यहाँ आउनु भएको छ, तपाईँको के एउटा विश्वास छ? यता क्यामेरामा हेरेर अलिक बताइदिनुहोस्।
हजुर, हाम्रो यो नेपालको बढीमालिका पाथिभारा, कालिन्चौकी माता, बागलुङ कालिका र नेपालको जय बागेश्वरी अनि डडेलधुराको उग्रतारा त्रिपुरा सुन्दरी माताको यो रहस्य धेरै ठुलो छ। यो चाहिँ विश्वकै अद्भुत अनि विश्वकै अद्भुत कृपा आउने हुनाले यो शक्ति जस्तो सुकै बिमार भयो भने यहाँ आएर ठिक हुने एउटा हाम्रो शक्ति ऊ छ, किंवदन्ती छ।
अलिक क्लोज क्यामेरा यता बेसी फोकस गरिदिनु। ज्यू
माता जगदम्बाको आशीर्वादले सपरिवारमा सुख शान्ति मिलिरहेछ।
ज्यू,
यो नवदुर्गाको आज पञ्चमी तिथि हो, महानवरात्रिको यसमा भिडभाड धेरै भइरहेछ। हामी बिहानै आज 4:45 बजे यहाँ पहुँचे अनि हामी लामो दूरीबाट आइरहेछौँ यहाँ।
हजुर हजुर,
हाम्रो डिस्टेन्स डडेलधुरादेखि यहाँ आउँदा हामीलाई 4 दिन लाग्यो।
4 दिनको यात्रामा आउनु भएको छ नि है।
4 दिन, हजुर, आउनु मेरो पहिलोचोटि हो।
आजभन्दा अगाडि तपाईँ आउनु भएको थियो कि यो पहिलोचोटि हो? तर आस्था चाहिँ छ, धेरै छ, सुन्नु भएको छ है।
हजुर, यसमा हामी धेरै आशा धेरै छ।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद छ।
हजुर, हस् हस्।
हस् हस्, हुन्छ। र हाम्रो क्यामेरा पर्सन अलिकति क्लोज आएर विशेष यहाँ जुन किसिमले अहिले भक्तजनहरू अहिले यहाँनिर दर्शन गरिरहेको तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर हाम्रो क्यामेरामा हुनुहुन्छ, क्यामेरा भ्यूमा हुनुहुन्छ अनुप सुब्बा, मिरिकबाट नै हुनुहुन्छ। उहाँले चाहिँ अहिले हाम्रो यहाँनिर उहाँले मलाई जुन यहाँनिर हाम्रो दर्शकहरूमा जुन भिजुअल देखाइरहेका छ, जुन दर्शन दिइरहेछन्, यो हाम्रो क्यामेरा पर्सन अनुप सुब्बाद्वारा क्यामेरा गरिँदैछ। र यहाँनिर हेर्नुहोस्, यहाँनिर कस्तो किसिमको अहिले यो लाइभ चलिरहेको छ, यहाँनिर के कस्तो भ्यूहरू छ, यहाँ वरिपरिको वातावरण कस्तो छ र के कारण यहाँ भक्तजनहरू आउने गर्छन् र के छ, के विश्वास छ, के आस्था छ भन्ने कुरा अझ हामी सक्दो अलिकति तपाईँलाई अलिकति यता आइदिने रिक्वेस्ट गर्न चाहन्छ। हामी एक दुईवटा जग्गा देखाउनेछौँ, साथसाथमा हामी केही भक्तजनहरूलाई यो पनि सोध्नेछौँ कि के कारण उहाँहरू आउनुहुन्छ त। हाम्रो मानिसहरूले सुन्नु भएको छ कि अब यहाँनिर गयो भने आफ्नो चिताको कुरा पुग्छ अरे भन्ने कुरा त सबैलाई थाहा भएकै कुरा हो, यो सर्वविदित भएको कुरा हो। तर के के कुरामा चाहिँ उहाँहरूले अहिलेसम्म छ, उहाँहरूले के के आफ्नो धेरै जस्तो सपनाहरू अथवा कतिवटा जुन प्रार्थनाहरू छ जो यहाँ आएर पुगेको छ भन्ने कुराहरू हामी सोध्ने पनि छौँ। र यहाँ यसरी यहाँनिर त्रिशूल राख्ने ठाउँ भनेर यहाँनिर जुन छ, यहाँनिर पनि भक्तजनहरूद्वारा यहाँनिर पूजा गरिँदैछ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र यतानिर पनि छ क्यामेरा पर्सन, अलिकति क्यामेरा पर्सनलाई अलिकति यहाँ पनि देखाइदिने। यहाँनिर चाहिँ तपाईँको यो किसिमले घन्टीहरू चढाउने गर्छ। यहाँनिर हामी देखाउँदैछौँ, यहाँनिर घन्टीहरू पनि यसरी चढाइँदैछ। यहाँनिर पनि पूजाहरू गर्ने एउटा ठाउँ छ। र यहाँ मुनिबाट अलिकति मलाई क्लोजबाट कभर गरिदियो भने अलिक फ्रेम राम्रो हुने थियो होला भन्ने। यहाँनिर यस्तो छ, हेर्नुहोस्, यहाँनिर शिवलिङ्गको छ, यहाँनिर यसरी पानी चढाइँदैछ, यसरी पूजा गरिँदैछ यहाँनिर। तपाईँको शुभ नाम के पो भन्नुभयो?
मेरो होम शाह।
ओम शाह।
होम।
होम शाह। अच्छा, तपाईँ पनि यहाँ मतलब मन्दिरमा नै हुनुहुन्छ कि पूजा गर्नु भण्डाराको लागि?
होइन, हामी भण्डारा लागि आएको। हजुर, झापाबाट
अच्छा, कहाँदेखि आउनुभयो? झापाबाट है। क्यामेरा अलिकति यसो फ्रन्ट फेस। झापाबाट आउनुभयो, मतलब कति दिनको यात्रा गरेर आउनु भएको छ यहाँसम्म?
9 दिनको भण्डाराको लागि।
9 दिनको लागि है।
हजुर, हामी चाहिँ हिजो आएको।
अच्छा, ए हिजो आइपुग्नु भएको। अच्छा सुन्नुहोस् न, अब के छ, अब यहाँ धेरै भक्तजनहरू आउँछ होइन, के छ एउटा के विश्वास राखेर आउने गर्छ? अब हामी पनि अब धेरै टाढोबाट आएको छौँ, मिरिक दार्जिलिङबाट होइन, तर भक्तजनहरू विशेष के कारण छ, के को विशेषता के छ लाग्छ तपाईँलाई?
त्यहाँको माताको आशाले जे सोचे त्यही पुग्छ।
हजुर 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 हजुर, मतलब सोचेको कुरा चाहिँ।
यहाँ हामीले भण्डारा लगाएर दोस्रोपल्ट भण्डारा लगाएको छौँ।
हजुर हजुर, यो चाहिँ दोस्रो चोटि हो, पहिले पनि आउनु भएको थियो?
भण्डारा पहिला 9 दिन लाएर गएको 80 सालमा।
नौ। अच्छा अच्छा, मतलब यहाँनिर जति पनि भक्तजनहरू छ तपाईँहरूको पक्षबाट कि कुनै संस्थाहरू कि व्यक्तिगत?
सबैलाई सौजन्य पहिलोपल्ट चाहिँ व्यक्तिगत गरेको थिएँ मैले। हजुर, अनि यसपालि चाहिँ साथीभाइले सबैले सहयोग गरेर अनि भएको।
हजुर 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 हजुर, ए हुन्छ, धेरै धेरै धन्यवाद। र उहाँहरू पनि एकजना यस्तो भक्तजनहरू हुनुहुन्छ, उहाँले पनि यहाँनिर जति पनि पूजा गर्न आउनेको निम्ति चाहिँ उहाँले भण्डारा को व्यवस्था गर्नुभएको छ। उहाँले अहिले हामी स्वयंलाई पनि केही क्षणमा आउनुहोस् है भनेर भन्नुहुँदैछ र तपाईँहरूलाई देखाउनेछौँ क्यामेरा पर्सन अनुप सुब्बाको साथमा यहाँनिर वरिपरिको भ्यू यहाँ देखाउँदैछौँ। यहाँनिर तपाईँलाई साथसाथमा हामीले भ्यूको साथसाथमा यहाँ पनि दर्शन पनि गरिदिनुहोस्, दर्शन पनि गर्न सक्नुहुन्छ भन्ने कुराहरू हामी तपाईँलाई यहाँ देखाइरहेको छौँ। यहाँनिर यस्तो छ, यहाँनिर जो महापाथिभाराको जो प्रतिमा छ, प्रतिमाको पछितिर चाहिँ यो किसिमको दृश्यहरू छ र यहाँनिर यो भ्यू छ, यति कम्प्लिट भ्यू देखाउँछौँ। अनि एक दुईजना व्यक्तिहरू हुनुहुन्छ, कतिजना यहाँ भक्तजनहरू हुनुहुन्छ, उहाँहरू पनि किन आउनुहुन्छन् भन्ने कुरा पनि हामीले सक्दो सोध्ने कोसिस। अच्छा, तपाईँहरू कहाँबाट आउनुभयो होला है?
ए, हामी चाहिँ काठमाडौँ बुढानीलकण्ठबाट।
काठमाडौँ। अलिकति यता फ्रन्टबाट। ए, धेरै टाढोबाट आउनु भएको छ। कति कति दिनको यात्रा?
हजुर, हामी चाहिँ अब तेस्रो दिनमा यहाँ आइपुग्यौँ।
तेस्रो दिन।
हलेसी महादेव गएर हलेसी महादेवबाट अनि यता आइपुग्यो।
प्रथमचोटि हो कि योभन्दा अगाडि पहिलोचोटि?
पहिलोचोटि हो, पहिलोचोटि हो। हजुर,
के बुझ्नु भएको थियो यहाँ त्यति टाढोबाट तपाईँहरू आउनु भएको छ होइन, के सुन्नु भएको छ यहाँ विषयमा, के विषय?
होइन, अब पाथिभरा माताको त अब एउटा श्रद्धा पनि हो होइन, धर्म कर्म गर्ने। अनि एउटा चाहिँ अब भनौँ न यहाँको अब माताको त धेरै नै भनौँ न एउटा शक्तिको पनि कुरा हो एक हिसाबले होइन। अनि अब उहाँले पनि आकर्षित गर्नु पर्यो, बोलाउनु भयो भन्ने भयो नि त होइन। हामीलाई पहिलेदेखि आउनु मन थियो, माता कहाँ दर्शन गर्नुपर्छ भन्ने हो होइन।
ओ फ्यामिली, तपाईँहरू फ्यामिली हुनुहुन्छ, तपाईँको नाम के भन्नु?
हजुर।
दिपा श्रेष्ठ।
उहाँको मिसेस हुनुहुन्छ होला है।
हजुर।
कस्तो महसुस गरिराख्नु भएको छ यहाँनिर तपाईँहरू त्यति डिस्टेन्स कभर गरेर आउनु भएको छ होइन?
है। जे होस् गाह्रो चाहिँ भएको छैन, खुसी लाग्छ, किनभने यहाँ नर्मली अब टाढा पनि छ नि होइन, 4-5 घन्टा नै हो।
ज्यू, हजुर
तर पनि यहाँसम्म आउँदा त्यो थकाइपन चाहिँ केही पनि नहुने रहेछ कि।
हजुर
मनमा श्रद्धा भयो भने, भगवान्प्रति श्रद्धा भयो भने त्यो थकान चाहिँ केही हुँदैन रहेछ कि। एकदम खुसी लागिरहेछ, इच्छा पनि थियो है ढोग्ने, आफ्नो इच्छा पुरा भयो जस्तो लागिरहेछ कि।
हजुर हजुर। आउँदा आउँदै हुन्छ नि एउटा फिलिङ्स, अब दोबारा आउँदिनँ भन्ने खालको चाहिँ भयो कि भएन?
ए होइन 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 होइन, भगवान्ले बोलायो भने होइन, भगवान्ले बोलायो भने जतिखेर पनि आउने हो, त्यस्तो हुँदैन।
कतिले त्यो भइरहेको। हजुर
त्यो मनमा श्रद्धा भएपछि त कहाँ त्यो गाह्रो भन्ने कुरै भएन नि।
हजुर हजुर। कतिजना चाहिँ हिँड्नु कठिनाइ भएर।
होइन होइन होइन, हाम्रो त्यस्तो हुँदै भएन, हाम्रो भगवान्ले बोलायो भने हामी आइराख्ने हो।
राम्रो छ भने व्यवस्थित छ अहिले, तपाईँको बाटोहरू पनि राम्रोसँग बनाएको छ होइन। हिँड्नलाई खासै त्यस्तो तपाईँको गाह्रो हुने त्यो मैले केही पनि देखिनँ। सबै ठाउँमा अब हामी त माथिल्लो फेरीमा आएर बस्यौँ होइन, त्यहाँ पनि गुठीको जग्गामै चाहिँ त्यहाँ होटलहरूको व्यवस्थापन गराएर रहेछ होइन, एकदमै राम्रो छ होइन। एकदमै चाहिँ अहिले व्यवस्थित देखाएको छु मैले, खासै त्यस्तो समस्या केही छैन, यहाँको राम्रो व्यवस्था भएको छ।
तर एउटा म्यानेजमेन्ट चाहिँ कस्तो भने नि, अब मान्छेहरू त नर्मली 2 बजे 3 बजे हिँड्छ बाटो बाटोमा, बुढाबुढीहरूलाई अब सबैलाई हामीलाई पनि बत्तीको व्यवस्था गऱ्यो भने अझ सजिलो सहज हुन्थ्यो कि।
हजुर, अन्धकार छ नि है।
हजुर हजुर, यो चाहिँ व्यवस्थापनले चाहिँ हजुर हजुर, यो चाहिँ व्यवस्थापनले पनि यो बत्ता चाहिँ बत्तीहरू चाहिँ राख्दा राम्रो हुन्छ।
सोलर प्यानल राखेर गऱ्यो भने चाहिँ अलिक राम्रो होला, अरू सबै राम्रो छ।
हाम्रो त्यही एउटा चाहिँ कमी जस्तो लाग्यो क्या अहिले।
हजुर हजुर। अरू त सबै एकदमै।
अरू सबै ठिक छ,
अनि थोरै थोरै चाहिँ पानीको पनि समस्या रहेछ यहाँ होइन।
हजुर
हुन त अब यत्रो हाइटमा पानी कहाँबाट आउँछ, नत्र अलिक ठाउँ ठाउँमा अलिक यसो खाने पानी राखिदियो भने त्यो पनि राम्रो हुने हो कि भनेर। हुन त हामीले बोतलै बोकेर लिएर आएको थियौँ होइन, तैपनि अब मन्दिर जस्तो ठाउँमा चाहिँ
हजुर, अझै सुविधा भए चाहिँ सबैलाई राम्रो हुन्छ।
बत्ती र पानी भयो भने चाहिँ, नत्र अरू त तपाईँको बाटोहरू त एकदमै व्यवस्थित छ। अनि अब त्यहाँ सेडहरू पनि छ, आराम गर्ने ठाउँ ठाउँमा छ होइन, त्यो त एकदमै व्यवस्थित छ है, त्यो त धेरै राम्रो कुरा हो।
हुन्छ, धेरै धेरै धन्यवाद है। र हाम्रो क्यामेरा पर्सनलाई अलिकति यता नजिकतिर, यहाँ नजिकको फ्रेम पनि हाम्रो यहाँ गुरुजी पनि हुन्छ। गुरुजी पनि अहिले पूजामा अलिकति उहाँ पनि व्यस्त हुनुहुँदो रहेछ र पनि हामीले सक्दो उहाँसँग पनि यसो एक दुई शब्द चाहिँ हामीले बुझ्न चाहेको थियौँ र पनि उहाँ पनि अलिकति अहिले व्यस्त हुनुहुन्छ। र भक्तजनहरू चाहिँ यसरी लाइनमा लागिरहेको छ र महापाथिभारा चाहिँ हाम्रो फ्रेम अगाडि छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, सिधा अगाडि हामीले एकदम क्लोज भ्यूमा नै देखाइरहेको छौँ मातालाई। र हाम्रो भक्तजनहरू पनि यता ब्याकग्राउन्डतिर छ। अच्छा, तपाईँको शुभ नाम के भयो भन्नुभयो?
हजुर, मेरो शुभ नाम रेणुका खत्री।
रेणुका खत्री। कहाँबाट आउनुभयो?
हजुर, म सप्तरीबाट।
सप्तरीबाट। कति दिन लाग्छ यहाँ आइपुग्दा चाहिँ?
सप्तरीबाट हामी अस्तिको दिन हिँडेको, अस्तिको दिन आएर राँके बजार बस्यौँ 5 तार, अनि हिजो चाहिँ यहाँ माथिल्लो फेदी आएर अहिले चाहिँ यहाँ आइपुग्यौँ।
अच्छा, कस्तो लागिरहेछ तपाईँलाई यहाँनिर?
मलाई त एकदम रमाइलो भइरहेको छ।
जुन चाहिँ अब यहाँ त धेरैभन्दा धेरै भक्तजनहरू आउने गर्छ, भिड अहिले भइरहेको छ होइन?
हजुर,
तपाईँको के छ आस्था, के छ, के विश्वास छ, के कारण
एकदम विश्वास लाग्छ मलाई चाहिँ। यहाँ चाहिँ एउटा कुरा माग्दाखेरि जे मागो त्यही पुग्ने अरे भनेर सुनेर आएको। पोहोर साल पनि आएको थिएँ मेरो बच्चा बोकेर, अनि यसपालि चाहिँ बच्चाहरू निदा अलिक गाह्रै हुन्छ भनेर म एक्लै आएँ।
आउनु भएको थियो है? मतलब तपाईँ पोहोर साल आउनुभयो नि, त्यो पोहोर साल जुन तपाईँले कतिवटा अब हुन्छ नि एउटा चाहनाहरू तपाईँले बलबिन्ती माग्नु भएको थियो र त्यो पुरा भएको जस्तो लागेन, त्यही कारण दोस्रो चोटि आउनुभयो।
हजुर, एकदम पुरा भइरहेको छ। हजुर, म आएँ। म यस्तै भइरहेको भने फेरि पनि आउन सक्छु।
अच्छा अच्छा अच्छा, लु भनेपछि हाम्रो फेरि भक्तजनहरू अझै पनि यसरी आशा राखेर।
हजुर, आशा छ, एकदम आशा छ। हजुर, हजुर, धन्यवाद हजुरलाई पनि।
हुन्छ, धन्यवाद। हस्, हुन्छ। र सुन्नुभयो होला हाम्रो दर्शकहरू, यहाँनिर जो जो भक्तजनहरू आउनु भएको छ उहाँहरूको मुखबाट प्रत्यक्ष नै कुराहरू यहाँनिर सुनिरहेका छौँ। उहाँले यहाँ आएर के अनुभव बटुल्नु भएको छ, यहाँनिर कस्तो महसुस गर्नु भएको छ भन्ने कुरा यहाँनिर हामीले सुनि नै रहेको छौँ, देखिरहेको छौँ। र अन्तिममा यहाँभित्रको एउटा सानो एक झलक चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ। यहाँनिर पनि अहिले पूजा धमाधम चलिरहेको छ। यहाँ चाहिँ जुन पूजा चलिरहेको छ, यहाँनिर हाम्रो माता पनि हुनुहुन्छ, गुरु भनौँ है, हामी टिका पनि लाउँछौँ है। माता नमस्कार, तपाईँको एउटा सानो छोटकरीमा तपाईँको शुभ नाम के भन्नुभयो?
मेरो नाम चाहिँ सपना खड्का हो।
सपना खड्काजी।
हजुर, म चाहिँ धरान बस्छु खास।
हजुर हजुर।
म चाहिँ नेपाल प्रहरीमा कार्यरत पनि छु।
ओहो, कति नम्बर?
हजुर, अनि यहाँ अहिले चाहिँ आमाको सेवा गरौँ भनेर 9-10 दिनको लागि चाहिँ आएको। अब जस मसँग आमाको शक्ति पनि छ, प्लस म जब पनि गर्छु।
हजुर हजुर,
अनि यहाँ चाहिँ अब 10 दिनको लागि आमाको सेवा।
सेवाको लागि मात्रै आउनुभएको तपाईँ?
हजुर, अहिले यहाँ आमाको सेवाको लागि चाहिँ अब आएँ भनौँ न।
ज्यू।
अहिले छुट्टी लिएर चाहिँ आमाको सेवाको लागि आएर अब 10 दिन पछाडि चाहिँ फेरि म धरान फर्किन्छु।
हजुर हजुर हजुर। के छ आस्था, के छ तपाईँलाई, कस्तो विश्वास छ? तपाईँले सेवा गरिराख्नु भएको छ होइन, त्यति टाढोबाट आएर तपाईँको कामलाई पनि अहिले सायद छोडेर आउनु भएको होला होइन, छुट्टीमा कस्तो विश्वास राख्नुहुन्छ?
हजुर हजुर हजुर, छुट्टीमा हो म। हजुर
अब धेरै भक्तजनहरू चाहिँ मान्छेलाई थाहा छ नि त कि माथि जानुपर्छ पुग्छ अरे भन्ने मात्रै छ, तर के कस्तो किसिमको पुग्छ भन्ने लाग्छ
हजुर। यस्तो लाग्छ सर मलाई चाहिँ, कस्तो लाग्छ भने अब हामी चाहिँ एकछिन मन्दिर गएपछि सबै कुरा पुरा हुन्छ, मेरो सबै मनोकामना पुरा हुन्छ भन्ने सोच छ होइन। तर मैले अनुभव गरेको चाहिँ हाम्रो एकदमै भित्र आत्मा सफा हुनुपर्छ है। अनि हरपल हामी चाहिँ यहाँ मन्दिरमा मात्रै होइन, घरमा पनि हर समय हामीले भगवान्लाई चाहिँ सम्झिनुपर्छ होइन। अनि अब मनभरि पाप छ भने बाहिर जति ठुलो मठ मन्दिर गए पनि काम छैन होइन। अब मन चाहिँ एकदमै सफा। अनि अब मेरो चाहिँ मेन उद्देश्य के छ भने यहाँ भक्तजनहरू कति आउनुहुन्छ क्या अब आफ्नै पाराले होइन, उहाँहरूको भाव चाहिँ म त्यति भगवान्प्रति देख्थिनँ क्या, तर एकदमै भित्र चाहिँ धेरै भाव लिएर अगाडि बढ्यो भने चाहिँ अब भगवान्ले नदिने चाहिँ केही पनि छैन भन्ने लाग्छ मलाई होइन। अनि यहाँ आउने सम्पूर्ण भक्तजनहरूलाई पनि एकछिन मन्दिर आएर मात्रै सबै कुरा पुरा हुन्छ भनेर नसोच्नु होला है। हर समय घरमा बस्दा नि सम्झिनुहोस्। अनि एकदमै अनि मैले यो उयो गरेको हाम्रो लागि चाहिँ भगवान्को शक्ति पाउनलाई चाहिँ ध्यान चाहिँ अति आवश्यक छ।
सम्झेर?
अनि घरमा बस्दा पनि सम्पूर्णले एकदमै ध्यान गरेर अगाडि बढ्नु होला भन्न चाहन्छु। अनि जतिसुकै कष्ट आए तापनि भगवान्मा विश्वास गऱ्यौँ भने चाहिँ असम्भव केही पनि छैन भन्ने लाग्छ मलाई है।
हजुर हजुर। भक्तजनहरू बिहान चाहिँ कति कुन चाहिँ समयदेखिको चाहिँ यहाँ भेला हुने गर्छ
यहाँ चाहिँ ठ्याक्कै मैले देखेको चाहिँ सर अहिले यो 3:30देखि चाहिँ लगभग आइपुग्नु हुँदो रहेछ यहाँ। हजुर, 3:30देखि बेलुका लगभग 4 बजे 3:30सम्म चाहिँ हजुर आउनुहुन्छ, एकदमै धेरै आउनुहुँदो रहेछ है।
है?
मैले अब हस् हस्।
हुन्छ, धेरै धेरै धन्यवाद है। हुन्छ, हाम्रो माता सँगसँगै उहाँहरूले पनि यहाँनिर उहाँ पनि काम पनि गर्नुहुन्छ, रोजगार हुनुहुन्छ, उहाँ काठमाडौँबाट हुनुहुन्छ, उहाँले अहिले बिदामा हुनुहुन्छ र ए सरी धरानबाट हुनुहुन्छ। उहाँले यति सेवाको निम्ति मात्रै उहाँ यहाँ आएर माताको आशीर्वाद छ, माताको सेवा पनि छ, उहाँको ब्लेसिङ्स पनि छ, साथसाथै उहाँले अहिले यहाँनिर भक्तजनहरूको निम्ति पनि उहाँले गरिराख्नु भएको छ। र हाम्रो दर्शकहरूलाई यो भन्न चाहन्छौँ, क्यामेरा पर्सन अनुप सुब्बाको साथमा आउनुहोस्, तपाईँहरू फेरि पनि आउनुहोस्। तपाईँहरू यहाँनिर आएर अथवा यहाँ आउनु सक्नु भएन भने पनि घरमा बसेर पनि मातालाई तर सच्चा मनले भित्रबाट सम्झिनुहोस्, तपाईँहरूको प्रार्थना बिन्ती स्वयं पुरा हुन्छ भन्ने कुरा चाहिँ सबैको विश्वास छ। र यही देखाउनको निम्ति हामी आज यति टाढो 10 डाँडा पारी गरेर हामी पनि यहाँनिर आइपुगेका छौँ। हेर्दै गर्नुहोस्, क्यामेरा पर्सन अनुप सुब्बाको साथमा भोइस अफ मिरिक।
हजुर आफै भएको है।